नमस्ते सम्पूर्णलाई। आज चाहिँ युट्युब लोगो कसरी बनाइन्छ भन्ने सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैले नहुन सक्छ, जो जानकारी नहुनेहरूको लागि उपयोगी हुनेछ। यसलाई सबभन्दा पहिले पिक्सल एप डाउनलोड गर्नुपर्ने हुन्छ। मैले पहिला नै डाउनलोड गरेको छु। तपाईहरु चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। प्ले स्टोरमा गइसकेपछि पिक्सल एप टाइप गर्नुहोस्। पिक्सल एप आइसक्यो यहाँ। पिक्सल एप इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिले नै डाउनलोड गरेको छु। म ओपन गर्छु। हेर्नुहोस्, म ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ हेर्नुहोस्, यहाँ तल प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ हजुरहरूको सामुने। यसलाई अब ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म चाहिँ ब्याकग्राउन्ड कुन चाहिँ भनेपछि म चाहिँ यो चाहिँ चुज गरेँ। यसलाई क्लोज गर्नु होला। यो त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ। ट्याक्समा जानुहोस्। ट्याक्समा गइसकेपछि च्यानलको नाम लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, किरण किराँती मेरो छ, म के चोइस गरेँ। अनि कलर तपाईहरुलाई कस्तो मनपर्छ, म चाहिँ रेड राखिदिएँ। तपाईहरु पनि यस्तो गरेर मिलाएर राख्न सक्नुहुनेछ। फेरि ट्याक्समा गएँ, के यसलाई पनि ओके गरिदिनुहोस्। ओके गरेर यसलाई मिलाएर राख्न सक्नुहुनेछ। कस्तो खालको राख्ने तपाईहरुको हिसाबले राख्नुहोला। मैले आफ्नै हिसाबले राखेँ। यति गरिसकेपछि कलर कुन चाहिँ राख्ने तपाईहरु, म चाहिँ कुन चाहिँ राख्नु भने यो कलर राखेँ। तपाईहरु कुन राख्नु मन लाग्छ त्यसलाई त्यही चोइस गरेर राख्नु होला कलर। यो पो ठिक, यो चाहिँ ठिक जस्तो लाग्यो। म चाहिँ यही राख्नु पर्यो। तपाईहरु चाहिँ कुन कलर मन पर्छ त्यही राख्नु होला। यति गरिसकेपछि ओके गर्नुहोस्। ओके गरेपछि फुल च्यानलको नाम लेख्नु होला। तपाईहरुलाई पनि मेरो च्यानलको नाम किरण किराँती छ। तपाईहरु पनि जो च्यानल छ त्यस्तै लेखेर राख्न सक्नुहुनेछ। यसलाई सानो ठुलो कता राख्ने हो मिलाएर राख्न सक्नुहुनेछ। म चाहिँ आफ्नो तरिकाले राख्छु। तपाईहरु योभन्दा राम्रो तरिकाले पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ टेम्पोरेरीको लागि तपाईहरुलाई बनाएको मात्रै हो, यही आधारले बनाउनु भनेर। र यसलाई कलर पनि राख्न सक्नुहुन्छ। म चाहिँ यो कलर राख्नु पर्यो। तपाईहरु कुन चाहिँ कलर मनपर्छ त्यही राख्नु होला। यति गरिसकेपछि तपाईहरु सर्कल राख्दा राम्रो होला जस्तो लाग्यो मलाई। तपाईहरु पनि यस्तै खालको राख्नु होला र योभन्दा राम्रो तपाईहरुले एडिट गर्न सक्नुहुन्छ। यो त टेम्पोरेरीको लागि मैले तपाईहरुलाई जानकारी गराएको मात्रै हो। तपाईहरु योभन्दा धेरै राम्रो बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरु माथि सेपमा जानुहोला। यो ठुलो सानो गर्नु पनि मिल्छ। हेर्नुहोस्, तपाई आफ्नै तरिकाले बनाउनुहोस्।
हेर्नुहोस्, आफै तरिकाले बनाउनुहोस्, कति राम्रो तपाईँहरू बनाउन सक्नुहुनेछ। तर यो चाहिँ एउटा तपाईँहरूलाई जानकारी गराउनुको लागि मात्रै बनाएको। यति गरिसकेपछि तपाईँहरू माथि सेभमा गएर सेभ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, माथि त्यो यतिकै ठिक जस्तो लाग्यो। यहाँ गएर सेभ गर्नुहोस्। तपाईँहरू योभन्दा राम्रो पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो सेभ गरेर बसेको छ कि छैन ग्यालेरीमा गएर हेर्नुपर्ने हुन्छ। ग्यालेरीमा गएर हेरौँ आयो कि आएन। हेर्नुहोस्, हामीले बनाएको लोगो यहीँ आइसकेको छ। तपाईँहरू पनि यसरी लोगो बनाएर आफ्नो च्यानलमा राख्न सक्नुहुनेछ। कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा राख्नुहोला। यो भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा यस्तै यस्तै मिठो ज्ञानमूलक सामग्री लिएर आउनेछु।